सबैलाई नमस्कार, म चाहिँ तपाईहरुको माझमा उपस्थित भइसकेको छु। म विशाल बुढा र आज विशेष गरेर चाहिँ हामी आज हाम्रो आदरणीय दाई हैन अर्जुन भुसाल दाई यानि कि यति भ्लग एन्ड गाइडलाइन्स 2 का सञ्चालक आदरणीय दाईसँग चाहिँ विशेष कुराकानी, आजको विशेष कुराकानी चाहिँ हाम्रो जापानमा आइसकेर निहङ्गो गाक्को भइसकेपछि यानि समाप्त भइसकेपछि चाहिँ हामी सेनमोन गाक्को दाइगाक्को जानुपर्ने हुन्छ र त्यो दाइगाक्को जाने कि सेनमोन गाक्को जाने हैन, र कुन क्षेत्रमा जाँदा कुन विषय लिएर पढ्दाखेरि चाहिँ हामीलाई जापानको जीविकोपार्जन गर्न सजिलो हुन्छ, त्यही विषयमा रहेर कुरा गर्न चाहन्छु। दाइलाई म कार्यक्रममा स्वागत गर्न चाहन्छु। दाइ स्वागत छ कार्यक्रममा।
हजुर नमस्ते, एकदम धन्यवाद।
र आज चाहिँ मैले विशेष गरेर चाहिँ तपाईँसँग अब चाहिँ हामी हाम्रो आदरणीय दाई अर्जुन भुसाल दाईलाई चाहिँ म अब आजको विशेष कार्यक्रममा विशेष कुराकानीमा स्वागत गर्न चाहन्छु। दाई स्वागत छ कार्यक्रममा।
हस्, एकदम धन्यवाद।
र आज चाहिँ विशेष गरेर हामी अब निहङ्गो गाक्को समाप्त भइसकेपछि अब हामी सेनमोन गाक्को जाने कि दाइगाक्को जाने, अनि त्यो विषयमा पनि हामीले कुन सब्जेक्ट लिएर पढ्दाखेरि चाहिँ हामीलाई जापानको जीविकोपार्जन र जापानको लाइफस्टाइललाई सहज बनाउन सक्छौँ, त्यही विषयमा कुरा गर्न चाहन्छु।
हजुर,
दाइ हामी यो सेनमोन गाक्को र दाइगाक्कोमा के फरक छ?
अब फरकको कुरा गर्नुपर्दा अब दाइगाकु भनेको चाहिँ युनिभर्सिटी भइहाल्यो, अब सेनमोन गाको भोकेसनल कलेज भइहाल्यो। सेनमोन गाको चाहिँ अब 2 वर्षको 3 वर्षको हुन्छ, अनि यो दाइगाकु भनेको चाहिँ 4 वर्षको हुन्छ होइन। एउटा हिसाब गर्दाखेरि चाहिँ नर्मल्ली अब तपाईँहरू जुन फर्दर स्टडी गर्न खोज्दै हुनुहुन्छ उहाँहरूको लागि चाहिँ सेनमोन जाने कि दाइगाकु जाने भन्ने कुरा रह्यो। अब यसमा चाहिँ मेन चाहिँ के भने तपाईँको टार्गेट चाहिँ के हो? तपाईँको टार्गेट होइन मैले पढेर यही पढाइको क्षेत्रमा होइन मैले धेरै राम्रो गर्नु छ भन्ने हो भने चाहिँ तपाईँ युनिभर्सिटी जानुहोस् भन्न चाहन्छु। युनिभर्सिटी गएकै बेस्ट हो। होइन मलाई पढ्न मन लाग्दैन, मैले चाहिँ जति छिटो काम गर्नु पर्ने छ त्यसले गर्दाखेरि चाहिँ म सर्टकट मेथड अपनाउन चाहन्छु भन्ने सोच छ भने चाहिँ तपाईँले यो सेनमोन गाको जानु भन्न चाहन्छु होइन। अब सेनमोन गाको जानु पर्न चाहन्छु। अब सेनमोन गाकोमा चाहिँ के कस्तो विषयहरू पढ्ने हो त्यो चाहिँ आफ्नो इन्ट्रेस्ट अनुसार भयो होइन,
र मिनिमम यानि कि म्याक्सिमम जति चाहिँ हामी नेपालीहरू भनेको जापानमा आउने भनेको पैसा कमाउनलाई नै हो। र दाइगाक्को चाहिँ हामी 4 वर्षको कोर्स हुँदो रहेछ भने सेनमोन गाक्को 2 वर्षदेखि लिएर 3 वर्षको। र यो चाहिँ रह्यो अब हाम्रो दाइगाक्को र सेनमोन गाक्को डिफ्रेन्स भयो, फरक भयो। र अब म के सोध्न चाहन्छु भन्दाखेरि दाइलाई, हामी अब यो दाइगाक्को त अब छुट्टै बाटो भइहाल्यो र सेनमोन गाक्कोमा हामी के कस्ता विषयहरू पढ्दाखेरि चाहिँ हामी जापानमा सहज तरिकाले बस्न र यो जापानको लाइफस्टाइल बिताउन सक्छौँ दाइ?
भइहाल्यो। अब के कस्ता विषय भन्दा अब यसमा चाहिँ सेनमोनमा पढाइ हुने विषयहरू भनेको अब एउटा नर्मली बिजनेस पढाइ हुन्छ, अनि एउटा चाहिँ यही जिदोस्या भयो अटोमोबाइल सम्बन्धी पढाइ, अनि म्यानेजमेन्ट होटल म्यानेजमेन्ट हुन्छ होइन, अनि चाहिँ नि कुरा गर्दा खाइगो हुन्छ जुन चाहिँ केयर गिभर नर्सिङ भन्छ, अनि अर्को चाहिँ रह्यो आइटीहरू पनि हुन्छ होइन, IT बिजनेसहरू पनि हुन्छ। अरू यस्तै यस्तै धेरै विषयहरू हुन्छन्। अब नर्मल्ली अहिले मेन अब अलिकति नेपालीहरूले बढी पढ्ने भनेको चाहिँ यिनै सब्जेक्टभित्र रहेर पढ्छन् र मैले पनि तिनै सब्जेक्ट रहेर भित्र जिदोसा पढेर अहिले चाहिँ सिउसोकु गरिसकेको छु। त्यही हो सेनमोन गाकोमा तपाईँले अब यिनीमध्ये कुन चाहिँ रोज्दा बेस्ट हुन्छ भन्ने कुरा चाहिँ एउटा चाहिँ अब तपाईँको इन्ट्रेस्ट चाहिँ केमा छ होइन। तपाईँलाई जिदोसा सम्बन्धी मनपर्छ, गाडीहरू मनपर्छ भने चाहिँ तपाईँहरू यो गाडी जिदोसा सेक्टरमा जान सक्नुहुन्छ होइन। होइन मलाई पछि यो सेक्टरमा चाहिँ कमाइ राम्रो हुन्छ होला भनेर अरूले भनेको स्वरमा जानुभयो भने चाहिँ तपाईँलाई पछि त्यो सेक्टरमा पढेर तपाईँले त्यो काम गर्न होइन, ग्राउन्ड लेभलमा काम गर्दाखेरि चाहिँ तपाईँलाई त्यो इन्ट्रेस्ट छैन भने चाहिँ काम गर्न पनि मजा आउँदैन, फेरि त्यो काम छोड्ने होइन। नेपालीहरूमा चाहिँ यो एउटा कम्पनीमा गयो अनि अर्को कम्पनीमा अलिकति पैसा बढी देख्यो अनि काम छोड्ने त्यस्तो परम्परा अलिकति बढी हुन्छ नि त। त्यसले गर्दाखेरि चाहिँ त्यस्तो नहोस् भनेर तपाईँले पहिले नै अब तपाईँलाई चाहिँ सेनमोन गएको सकेपछि जापानमा के काम गर्न मन छ होइन, कुन सेक्टरमा तपाईँले काम गरेर जापानमा लाइफस्टाइल चलाउनुहुन्छ त्यो सेक्टरमा जानको लागि चाहिँ हामीले चाहिँ के पढ्ने, कुन ब्रिजबाट जाँदाखेरि चाहिँ त्यहाँ पुगिन्छ भन्ने हिसाबले सोचेर पढ्यो भने चाहिँ तपाईँले आफूले आफ्नो इन्ट्रेस्टको विषय पनि चुज गर्न गाह्रो हुन्न होला पक्कै पनि होइन।
धन्यवाद दाइलाई। र यो चाहिँ रह्यो हामीले अब के कसो सब्जेक्टहरू त्यो फर्स्ट अफ अल चाहिँ हामी आफैमा डिपेन्ड हुने कुरा भयो। हाम्रो ल्याङ्ग्वेज, भाषा र तपाईँको चाहना के छ, तपाईँले के पढ्दा बेस्ट हुन्छ होइन, त्यो यी सेक्टर चाहिँ जापानमा चाहिँ हामी अब सेनमोन गाक्को जाँदाखेरि यी विषयहरूलाई चाहिँ हामी चुज गरेर अगाडि बढ्न सक्छौँ। र अर्को प्रश्न चाहिँ अब यो जापानको अब दाइले त 5 वर्ष जापान बिताइसक्नु भएको छ र हामी लगभग 1 वर्ष बिताइसकेका छौँ। र दाइ यो 5 वर्षसम्मको यो एक्सपिरियन्समा तपाईँलाई के कस्तो लाग्दछ जापान?
जापान कस्तो भने जापान चाहिँ सुरुमा आउँदाखेरि चाहिँ गाह्रो छ सबैजनालाई, तर बिस्तारै बिस्तारै बुझ्दै गएपछि राम्रो पनि छ होइन। अब आफूले कसरी लिन्छ भन्ने पनि हो होइन। रमाउनु सक्यो भने चाहिँ रमाइलो पनि छ, अब होइन भने चाहिँ अब यस्तै छ जापान, यस्तो छ उस्तो छ भन्ने भने चाहिँ त्यस्तै छ। अब जसरी सोच्न सकिन्छ त्यस्तै छ भनौँ न। जस समग्र रूपमा हेर्दाखेरि मेरो पर्सनली विचार गर्दाखेरि चाहिँ जापान राम्रै छ, रमाइलै छ। त्यो अलिकति जस्ट नर्मल छ क्या, त्यो चाहिँ नर्मल मतलब केही समस्याहरू पनि खासै केही छैन होइन। यहाँ चाहिँ न डेली लाइफमा बस्नुलाई पनि आनन्द छ, वातावरण आनन्द छ।
हजुर।
त्यही हो, काम पायो राम्रोसँग र सबै कुरा मिल्यो भने चाहिँ राम्रै छ, होइन भने चाहिँ अलिकति गाह्रो पनि छ। त्यस्तो
अब जीवन जिउन एकदमै गाह्रो त गाह्रो नै छ, जहाँ गए पनि दुःख र कष्ट हामीले गर्नु नै पर्छ र त्यो दुःख कष्टका बावजुद पनि हाम्रो यता रमाइलो छुट्टै छ होइन।
छ।
र अब जापान आउने सोच बनाउनु भएका होइन, जापान आउने म जापान जान्छु भन्ने सोच बनाउन लाग्नु भएका व्यक्तिहरूको लागि तपाईँ के भन्न चाहनुहुन्छ?
यो मैले अघिको बारेमा एउटा भन्न चाहेँ। अघि चाहिँ तपाईँले के भन्नुभएको थियो भने जापान कस्तो छ भन्ने कुरा। अब जापान कस्तो छ भन्दाखेरि चाहिँ अब यहाँ हामी जापानमा आइन्छ पढ्न भनेर आइयो सुरुमा। खासमा हाम्रो मेन टार्गेट भनेको कमाउने हुन्छ म्याक्सिमम् नेपालीको, मेरो पनि हाम्रो मेन टार्गेट भनेको कमाउने, आफ्नो लाइफस्टाइल प्लस आफ्नो परिवारलाई राम्रोसँग पाल्ने भन्ने सोच हुन्छ होइन, सोच हुन्छ। अब यहाँ आएर हामीले त्यसको लागि हामीले स्ट्रगल गर्नुपर्छ, काम गर्नुपऱ्यो, अनि स्कुल जानु पऱ्यो, नसुती नसुती जानु पऱ्यो होइन, खर्च चलाउनु पऱ्यो, घर पठाउनु पऱ्यो। त्यसलाई चाहिँ तपाईँले दुःख ठान्नुहुन्छ भने चाहिँ दुःख छ, होइन मैले काम गरिरहेको छु, तपाईँले त्यो काम रमाउँदै गर्नुभयो, मैले चाहिँ यो काम गरेर मेरो केही मैले केही गरेर मैले केही पाइरहेको छु भन्ने सोच्नुभयो, त्यसरी पोजिटिभली सोच्नुभयो भने चाहिँ तपाईँलाई सजिलै छ भनौँ।
हजुर हजुर,
होइन दिन अब काममा जानु परेको छ, सुत्न पाइएन भनेर त्यसरी सोच्नुभयो भने चाहिँ तपाईँलाई गाह्रो पनि छ फेरि होइन त। त्यो आफूले कसरी लिन्छ भन्ने कुरा पनि हो।
त्यो आफूमा भर पर्ने, जे पनि त्यही हो, आफूमा भर पर्ने कुरा हो।
हजुर,
र हामी यति नै भन्न चाहन्छौँ र आफ्नो व्यस्तताका बावजुद आजको यो हाम्रो कार्यक्रममा आइदिनु भयो र अब सेनमोन गाक्को जान चाहने, दाइ गाक्को जान चाहनेहरूको लागि एउटा इन्फर्मेसन भिडियोको लागि तपाईँले धेरै सहयोग गर्नुभयो, त्यसलाई धन्यवाद दिनु। तपाईँ जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म जाँदा जाँदै thank you, धन्यवाद, नमस्ते भन्न चाहन्छु।
र साथै गाइजहरू सबैले चाहिँ हाम्रो दाईको पनि युट्युब च्यानल छ, यति भ्लग एन्ड गाइड्स 2 चाहिँ सब्सक्राइब गरेर साथ दिनु होला भन्दै दाईलाई फेरि पनि यो मनदेखि नै धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद, नमस्कार है त।
हस् त, धन्यवाद, बाई बाई, फेरि भेटौँला।